नमस्कार, आम जनताको चासो कार्यक्रम आम निगरानीमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम आम निगरानीमा हामी पीएमदेखि हाकिमसम्म र ओडादेखि सिंहदरबारसम्म जनताले उठाएका हरेक सवालहरूमाथि निगरानी गर्नेछौँ। जनताका सुख दुःखमा सदैव सँगसँगै हुनेछौँ र अन्याय, अत्याचार, भ्रष्टाचार, बेथिति, बेरुजु र जनताले उठाएको प्रत्येक मुद्दाहरू लिएर त्यो विषयवस्तुको सूक्ष्म निगरानी गर्दै त्यसको खोजी नीति गर्नेछौँ। सबुत प्रमाण जुटाउनेछौँ अनि ती विकृतिहरूको भण्डाफोड गर्नेछौँ। सामाजिक विभेद र असमानताको समूल अन्त्य गर्नका लागि सचेतनाको अभियान हरेक घर, आँगन र गाउँ अनि सहर बजारका गल्ली र चोकहरूमा पुर्याउनेछौँ। आइलाग्ने बाधा र अप्ठ्याराहरू हामी जनतासँगै एकाकार भएर सामना गर्दै निरन्तर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौँ। राजनीतिक आडमा अपराध गर्ने र अपराध छिपाउनेहरूमाथि निगरानी गरिरहनेछौँ। प्राकृतिक स्रोत साधनको दोहन गर्ने तस्कर, घुसखोर र माफियाहरू, बिचौलियाहरूमाथि सूक्ष्म निगरानी गरिराख्नेछौँ अनि जनताको बोल्न नसक्ने ओठहरूमा आवाज भर्नेछौँ। अन्यायका विरुद्ध मुठी कस्ने ती हातहरूमा ऊर्जा भर्नेछौँ। राष्ट्र दोहन गरेर लुट्ने लुटेराहरूको निगरानी गर्न निरीह बनाइएका नागरिकको आँखा जागै राख्ने र ठुला स्वरले दमन गरेर न्यायको आवाज दबाउनेहरूका विरुद्ध न्यायको शङ्ख फुक्ने हिम्मत भर्नेछौँ। बेथिति, बेरुजु र भ्रष्टाचार विरुद्ध निरन्तर बोलिरहेका छौँ र बोलिरहनेछौँ। निरन्तर सामाजिक बेथिति र बेरुजुको भण्डाफोड गर्दै उठाइएका सवालहरूको निराकरण गर्न विकल्प समेत दिइरहेका छौँ। हामी कार्यक्रममा हरेक एपिसोडलाई पहिलो सेक्सन, दोस्रो सेक्सन र तेस्रो सेक्सन गरी विशेष रूपमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा गोठाटारमा भएको लाल मोहम्मदको हत्या प्रकरण, टुकुचाको उत्खनन र उत्खनन गर्दा भेटिएको भिआइपी गाडीबारे, फोहोर व्यवस्थापनमा चुकेको महानगरपालिका, अव्यवस्थित सडक, चरम महँगी, अव्यवस्थित यातायात र अखाद्य वस्तुहरूको बिक्री वितरण, साथै चोलेन्द्र प्रकरण एवं नागरिकता विधेयकको विषयलाई वास्तविक खोजको विषयवस्तु बनाएर उठाउनेछौँ। हामी सानो व्यापारिक विश्रामपछि फेरि आउनेछौँ। आजको कार्यक्रममा
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।
एउटा लक्ष्य जब हुन्छ पार, गर्व र खुसीसँगै निर्णायक समय हो। के गर्ने, के बन्ने भविष्यमा। स्वागत छ तपाईहरूलाई गोल्डन गेट इन्टरनेसनल कलेजमा, जहाँ हामी तपाईँको चुनौतीलाई अवसर बनाई निखार्नेछौँ। शिक्षाको शक्तिले बनाउनेछौँ तपाईँलाई तयार भविष्यको लागि।
समय दाउदको ग्याङका सदस्य एजाज युसुफ लकडाले भारतको बिहार राजधानीमा पटनाबाट पक्राउ परेपछि नेपालबाट भारतमा नक्कली नोट पठाउने गरेको मुम्बई प्रहरी समक्ष बताएका थिए। दाउद कम्पनीले ठूलो रकम लगानी गरेर कारोबार गरेको समेत खुलाएका थिए। दाउदको लगानीमा पहुँचवाला धेरै नेताहरूको पार्टनरसिप रहेको कुरा समेत त्यति बेला खुलेको थियो। भारतीय प्रहरीलाई दिएको बयानमा काठमाडौँमा 2008 देखि नै दाउदले क्यानाडापछि नेपाललाई दोस्रो स्थानमा राखेर आफ्नो धन्दा चलाइरहेको दावी गरेका थिए। ड्रग्स तस्करीको समेत धन्दा चलाएका उनीहरूको समूह बाँसबारी काठमाडौँमा उनीहरूकै लगानीमा चलेको आलिसान होटलमा बसेर चलाउने गर्थे भनिन्छ। पछि यो समाचार आए लगत्तै उनीहरूले आफ्नो अड्डा चेन्ज गरेको खुलासा भएको थियो। मिर्जा युनुस अन्सरी जमिम शाह हत्याकाण्डसँग मिल्दो जुल्दो लाल मोहम्मद दर्जीको गोठाटारमा लखेटी लखेटी गोली हानी हत्या गरियो। यसबारे हाम्रो टिम खोजी नीतिको पहिलो सेक्सनमा लागेको छ।
लाल मोहम्मद दर्जीको हत्यामा संलग्न भएको भन्दै प्रहरीले 3 जनालाई सार्वजनिक गरेको छ। गत असोज 3 गते फिल्मी शैलीमा भएको उक्त घटनामा संलग्न भएको आशंकामा एक महिला सहित प्रहरीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिसकेको छ। दर्जीका छोरीले गत 3 असोजमा गोठाटारमा बाबुमाथि गोली प्रहार भएपछि दुई तला माथिबाट हाम फालेर बचाउन कोसिस गरिन्, तर यसपटक भने उनले बाबुलाई बचाउन सकिनन्। सर्लाही सिसौरिया 6 का 58 वर्षीय लाल मोहम्मद भनिने मोहम्मद दर्जीलाई 5 वर्ष अघि नै हत्या गर्न खोजिएको थियो। छोरीको जबरजस्त अवरोधपछि उनी त्यसबेला भने बच्न सफल भए। 5 वर्ष अघि लालको हत्या गर्न सुपारी लिएर आएका दुई भारतीय सापसुटरलाई प्रहरीले जोरपाटी नारायणटारबाट पक्राउ गरेको थियो। उनी 3 असोजमा पनि बाबुमाथि गोली प्रहार हुँदा बचाउने प्रयास गर्दै कौशीबाट हाम फालेकी थिइन्। प्रहरीको विशेष ब्युरो एबीले 21 असोज 2074मा रक्सोलका दीपक कुमार श्रीवास्तव र रञ्जन कुमार यादवलाई नारायणटारबाट पक्राउ गरेको थियो। उनीहरूको साथबाट प्रहरीले हतियार समेत बरामद गरेको थियो भने प्रहरी वृत्त बौद्धमा मुद्दा चलेको थियो। लाल मोहम्मद हत्या अनुसन्धानमा संलग्न एक अधिकृतले 5 वर्ष अघि नै लालको हत्या प्रयास भएको र छोरीको प्रतिकारका कारण त्यसबेला उनी बच्न सफल भएको खुलेको छ। ब्युरोका तत्कालीन प्रमुख हेमन्त पाल हाल अवकाश प्राप्त एआइजीले पनि लाल मोहम्मदको हत्यामा संलग्न भएको आशंकामा दुई भारतीय नागरिक हतियार सहित पक्राउ परेको पुष्टि गरेका थिए। लाललाई 2074 को असोज दोस्रो साता नारायणटार स्थित उनको गार्मेन्ट कारखानामै हत्या गर्ने प्रयास भएको थियो। उनको गार्मेन्ट कारखाना नारायणटारमा थियो। भारतबाट हत्या गर्न आएका दीपक कुमार र रञ्जन जबरजस्ती गार्मेन्टमा छिरे लगत्तै लालकी छोरीसँग उनीहरूको घम्साघम्सी वाद विवाद हुन पुग्यो। उनीहरूले हतियार समेत निकालेर लालकी छोरीलाई सिधाइदिने धम्की दिई उनीहरू त्यहाँबाट फर्किएका थिए। त्यस लगत्तै उनको परिवार जाहेरी दिन प्रहरी वृत्त बौद्ध पुग्यो। प्रहरीले जाहेरी दर्ता गर्यो। घटनाको अनुसन्धान पनि सुरु भयो। घटनाको अनुसन्धान विशेष ब्युरोले गर्यो। प्रहरीले मागे अनुसार लालकी छोरीले ब्युरोका अनुसन्धान अधिकृतलाई आक्रमणकारीको हुलिया र उनीहरू लुक्न सक्ने सम्भावित ठाउँको सुराग पनि दिइन्। सोही आधारमा ब्युरोको टोलीले 21 असोज 2074मा दीपक कुमार र रञ्जन कुमारलाई हतियार सहित पक्राउ गर्न सफल भयो। ब्युरोसँगको बयानमा उनीहरूले लाल मोहम्मदको हत्या गर्न सुपारी लिएर आएको बताएका थिए। ब्युरोका तत्कालीन अधिकृत तथा अहिले नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता टेकप्रसाद राईले अनुसन्धानका क्रममा केही व्यक्ति पक्राउ परेको हुन सक्ने तर घटनाबारे एकिनका साथ भन्न नसक्ने बताए। त्यसअघि लाललाई भारतीय सुटरले नक्खुस्थित कारागारभित्रै गोली प्रहार गरी हत्या गर्ने योजना बनाएको थियो। विशेष ब्युरोका एक पूर्व अधिकृतका अनुसार केन्द्रीय कारागार सुन्धारामा रहेका युनस अन्सारीको हत्या प्रयासकै बखत उनको हत्या गर्ने योजना थियो। युनसमाथि 26 फागुन 2067मा केन्द्रीय कारागारभित्रै छिरेर हत्या प्रयास भएको थियो। अनामनगरमा भएको एक हत्या अभियोगमा पक्राउ परेका लाललाई ललितपुर स्थित नक्खु कारागारमा राखिएको थियो। तर प्रहरीले योजनाको सुराकी पाएपछि उनलाई कारागार व्यवस्थापन विभागले रसुवा स्थित कारागारमा गोप्य तवरले सरुवा गरेको थियो। विशेष ब्युरोले सुरागको भेरिफाई अन्सारीको हत्या प्रयासमा पक्राउ परेका भारतीय साप सुटर जसजित सिंह भनिने मनमीत सिंहबाट गराएको थियो। सोही सुरक्षा थ्रेटका कारण उनलाई रातारात रसुवा स्थित कारागार सारिएको विशेष ब्युरोका पूर्व अधिकृतको भनाइ छ। लाल मोहम्मद 20 असार 2064मा अनामनगर स्थित पुलमा नक्कली भारतीय नोटका कारोबारी बलराम पटुवारको हत्यामा संलग्न थिए। सापसुटरको भूमिकामा रहेका उनलाई प्रहरीले पक्राउ गरेको थियो। सोही अभियोगमा उनी पूर्वपक्षका लागि नक्खु कारागार पुगेका थिए। काठमाडौँ जिल्ला अदालतले उनी विरुद्ध 9 वर्ष कैद सजाय सुनवाई गरेको थियो। सजाय भुक्तानीपछि उनी 25 जेठ 2073मा जेल मुक्त भएका थिए। घटनामा संलग्न मध्ये पप्पु गुप्ता पनि उनीसँगै पक्राउ परेका थिए। घटनाका मुख्य योजनाकार मानिएका बारा इल्ताफ हुसेन अन्सारी भने फरार थिए। पछि उनले अदालतबाट सफाई पाएका थिए। हाल इल्ताफ नक्कली सुन कारोबार अभियोगमा जेलमा छन्। लाल मोहम्मद हत्या अभियोगमा पक्राउ परेका अभियुक्त विरुद्ध थप अनुसन्धान गर्न प्रहरीले थप म्याद पाएको छ। जिल्ला अदालत काठमाडौँले पक्राउ गरेका मध्ये 2 जनालाई 15 र 1 जनालाई 16 दिन थुनामा राखी अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको हो। प्रहरीले मोहम्मद हत्यामा संलग्न भएको आरोपमा गत 14 असोजमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मोहरम मिया र 19 वर्षीय रेहान मिया तथा मकवानपुरको बकैया गाउँपालिका 1 की 21 वर्षीय सुमी भनिने सुस्मिता स्याङतानलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। पक्राउ परेका मध्ये मोहरम र रेहान विरुद्ध 15 र सुस्मिता विरुद्ध 16 दिनको म्याद थप भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर र संगठित अपराध निवारण ऐन 2070 अनुसार म्याद थप भएको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश मैनालीले लाल मोहम्मद हत्या अभियोगमा पक्राउ परेका विरुद्ध थप अनुसन्धानका लागि म्याद थप भएको जानकारी दिए। लाल मोहम्मद हत्या अभियोगमा 3 जना पक्राउ परेका छन्। लालको गत 3 असोजमा कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित एडभेन्चर इन्टरप्राइजेस गार्मेन्ट अगाडि गोली प्रहार गरी हत्या भएको थियो। सर्लाही सिसौरिया 6 का 58 वर्षीय मोहम्मद दर्जीको नामले समेत चिनिने उनी 4 वर्षदेखि उक्त क्षेत्रमा गार्मेन्ट चलाउँदै आएका थिए। मोटरसाइकलमा आएका अपरिचितले लखेटी लखेटी उनलाई गोली हानेका थिए। छोरीकै बहादुरीका कारण नारायणटारमा आफूमाथिको हत्या प्रयास विफल भएपछि लालले छोरीलाई साथै लिएर हिँड्न थालेका थिए। छोरीलाई कराते प्रशिक्षण दिलाई आफ्नो अङ्गरक्षकका रूपमा छोरीलाई ट्रेन गराएका थिए।
2049 जेठ 30 मा वंशजको आधारमा भारतीय कुख्यात अपराधी बब्लु श्रीवास्तवले कपिल वस्तुको जौभारी 2 स्थित घर देखाई नागरिकता लिएका थिए। 12/407 नागरिकता नम्बरमा आफ्नो नाम अरुण कुमार अग्रवाल राखेका थिए। तत्कालीन प्रमुख जिल्ला अधिकारी युवराज शर्मा, गाविस अध्यक्ष शिवप्रसाद चौधरीले भूमिका निभाएका थिए। सीमावर्ती क्षेत्रमा अत्यधिक भारत समर्थित जनमत जुटाउन भारत प्रत्यक्ष अप्रत्यक्ष रूपमा हस्तक्षेप गर्दै आइरहेको छ। यसैको निरन्तरता नागरिकता विधेयक प्रकरणले अर्को नयाँ रूप लिएको छ। राष्ट्रपतिलाई समेत मुछिएको पछिल्लो परिघटनाबारे हामीले निगरानी गरिरहेका छौँ। सुरक्षा र नागरिकताको सवालमा नाङ्गो हस्तक्षेप गरिरहेको भारतले एक मधेस एक प्रदेशको नारा बनाएर फुट डालो शासन करो भन्ने नीति लिएर आफ्नो प्रभुत्व जमाउँदै आएको छ। साउथ ब्लकमा सब थोक छ, लत्तादेखि सत्तासम्म। यसैको असर हो नेपाली राजनीतिमा लगातार दिल्ली दर्शन भेट र राजनीतिक क्रम भङ्गताको श्रृङ्खला र नेताहरूको हिपोक्रेसीको निरन्तरता।
प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐनको संशोधन विधेयक पारित गर्ने प्रस्ताव प्रतिनिधि सभामा गरेका थिए। त्यसअघि नागरिकता विधेयकको दफावार छलफलमा गृहमन्त्री बालकृष्ण खाँडले संसदले दर्ता गराएका मध्येबाट केही संशोधन सरकारले स्वीकार गर्ने जानकारी दिएका थिए। नागरिकता विधेयक संशोधन सहित प्रतिनिधि सभाबाट बहुमतले पारित भएको हो। अब यो विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि कानुन बन्नेछ। नागरिकता विधेयक पारित भएसँगै नेपालमा अब मुख्यतया 9वटा परिवर्तन आउने भएको छ। पहिलो, जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। विधेयकले जन्मको आधारमा नागरिकता पाएका जन्मसिद्ध नागरिकहरूका सन्तानलाई नागरिकता प्राप्त गर्न बाटो खोल्ने व्यवस्था गरेको छ। 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिएको थियो। नेपालमा झण्डै 1,70,000 जनताले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था अहिलेको संविधानमा छ। तर कानुन नभएकाले जन्मसिद्धका सन्तानले नागरिकता पाएका छैनन्। लामो समयसम्म नागरिकता सम्बन्धी कानुन संसदबाट पारित नहुँदा उनीहरूको दैनिक जनजीवन समेत प्रभावित भएको छ। नागरिकता नभएकै कारण ब्याङ्कमा खाता खोल्न, उच्च शिक्षा अध्ययन गर्न, रोजगारी गर्न नपाएका उनीहरूको समस्या समाधान हुनेछ। दोस्रो, आमाको नामबाट मात्र पनि नागरिकता पाइनेछ। यद्यपि यसरी नागरिकता पाउन चारवटा शर्त भने विधेयकले राखेको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र वंशजको नागरिकता पाउनेछ। नेपालको नागरिकता सम्बन्धी ऐन 2063 ले नै कुनै व्यक्तिको जन्म हुँदा निजका बाबु वा आमा नेपालको नागरिक भएको अवस्थामा वंशजको नागरिकता प्राप्त गर्न व्यवस्था गरेको थियो। तर यो व्यवस्था सरकारले कार्यान्वयन गरेको थिएन। यसपालिको संविधानले भने आमाको नामबाट मात्र नागरिकता पाउन बाबुको पहिचान नभएको हुनुपर्ने व्यवस्था गर्यो। उक्त व्यवस्था कार्यान्वयन गर्न यो विधेयकले बाबुको पहिचान हुन नसकेको घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। यस्तो सो घोषणा गरी वंशजको नागरिकता लिएका व्यक्तिको बाबु विदेशी ठहरिएमा भने उक्त नागरिकता खिचिनेछ। त्यस्तो व्यक्तिलाई सरकारले वंशजको साटो अङ्गीकृत नागरिकता दिनेछ। किनभने नेपाली महिला नागरिकले विदेशी पतिबाट जन्माएका सन्तानले अङ्गीकृत नागरिकता पाउने व्यवस्था संविधानले गरेको छ। विधेयकले पनि संविधानको यो व्यवस्था कार्यान्वयन गर्ने व्यवस्था गरेको हो। विदेशी पतिबाट नेपाली आमाले जन्माएका सन्तानले अङ्गीकृत नागरिकता पाउन पनि नेपालमै बसोबास गर्नुपर्ने र बाबुको देशको नागरिकता नलिएको हुनुपर्नेछ। विदेशी नागरिक र नेपाली महिला नागरिकबाट नेपालमा जन्मिएको व्यक्तिले नागरिकता प्राप्त गर्दा उसको बाबु र आमा दुवैले नेपाली नागरिकता लिएको अवस्थामा भने वंशजको आधारमा नागरिकता दिने व्यवस्था छ। कतिपय नेपाली महिलाको विदेशमा विवाह भएर श्रीमानसँग छुटिएको अवस्थामा नागरिकता पाउन समस्या भएका घटना घटेका थिए। गृहमन्त्री बालकृष्ण खाँडले अङ्गीकृत नागरिकताको दफामा नेपालमा जन्म भई भन्ने शब्द झिक्ने प्रस्ताव स्वीकार गरेका हुन्। अब नेपालमा जन्म नभए पनि नेपालमा स्थायी बसोबास गरेको र बाबुको देशको नागरिकता नलिएको व्यक्तिले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ। त्यसका लागि बाबुको नागरिकताको आधारमा कुनै विदेशी मुलुकको नागरिकता नलिएको सो घोषणा व्यक्तिले गर्नुपर्नेछ। कुनै व्यक्तिलाई नागरिकता दिलाउन परिवारका सदस्यले कागजात र प्रमाण नदिएको अवस्थामा नागरिकता दिने अधिकारीले परिवारका सदस्यलाई सम्बन्धित कार्यालयमा उपस्थित हुन म्याद जारी गरी झिकाई शनाखत गर्न लगाउने व्यवस्था गरेको छ।
लिपुलेक, कालापानी र लिम्पियाधुरामा 2008 सालमा जनगणना गरेको थियो। 2011, 2018 र 2028 सालमा पनि निरन्तर जनगणना गरेको उक्त भूमि अहिलेसम्मका कुनै पनि दल र सत्ता प्रमुखले भोग चलन गर्न सकेनन्। केपी ओली प्रधानमन्त्री भएको बखत चुच्चे नक्सा पास भए पनि जग्गा भोग चलन गर्ने र पाठ्य पुस्तकमा समावेश गर्ने कुरामा आँट नै गर्न सकेनन्। यो कुराले त्यही कुराको पुष्टि गरिरहेकै छ कि बागडोर यहाँको, निर्देशन उतैको। चोलेन्द्र नियुक्ति, संसद विघटन, प्रतिगमन र अदालती सरकार यसैका उपज हुन्। आज भोलि प्रोपोगान्डा र प्रचारबाजीको राजनीतिको बजार चलेको छ। भूमिगत गरिएको टुकुचा उत्खनन गर्ने भन्दै महानगरपालिकाले 581 कित्ताको सूची तयार पार्यो र केही ठाउँमा खन्ने काम पनि गर्यो। यो क्रममा बा झ 960 नम्बरको सरकारी प्लेट रहेको मर्सिडिज लेमोजिन गाडी फेला परेको थियो। कतिपयले उक्त गाडी रोयल फ्यामिलीले प्रयोग गर्ने भने कतिले राजा वीरेन्द्रले चढ्ने गरेको गाडी। हल्ला चलेका कुरा के हुन् अनुसन्धानले नै पक्कै बताउला। लक्ष्मी ब्याङ्कको मुनिपट्टि अन्डरग्राउन्डमा रहेको गाडी खेतान समूहकै हो बा होइन, यो पनि आउला नै। यसको निगरानी हाम्रो टिमले गरिरहेको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले टुकुचा खोलामा बनेका अवैध संरचना तथा घरहरूमा डोजर चलायो। कतिको रुवावासी भयो भने कतिको त उठीवास नै भयो, तर महानगरको अभियान भने रोकिएन। राजनीतिक दलको पावर समेत चलेन, किनकि काठमाडौँ महानगरपालिकाका मेयर स्वतन्त्रबाट निर्वाचित भएका मेयर थिए। मेयर बालेन शाहको चुनावी एजेन्डा अनुसार अवैध रूपमा बनेका संरचनाहरू हटाउन 35 दिने सूचना समेत जारी गरियो। सूचनालाई अटेरी गरी नहटाएका संरचनामा महानगरको डोजर चल्यो। अवैध संरचना हटाउने अभियानको क्रममा असोज 4 गते टुकुचा खोलामा सरकारी भिआइपी गाडी समेत फेला पर्यो। महानगरपालिकाले टुकुचा खोला उत्खनन गर्ने क्रममा घरहरू भत्काउँदै जाँदा फेला परेको हो सरकारी गाडी। लक्ष्मी ब्याङ्क रहेको भवनको तलपट्टि अन्डरग्राउन्डमा पार्किङ गरिराखिएको अवस्थामा भेटिएको थियो। नम्बर प्लेट समेत रहेको सरकारी गाडी कसरी लुकाएर राखियो भन्ने विषय अहिले गम्भीर बनेको छ। रोयल फ्यामिलीको राणाकालीन अवस्थादेखिको गाडीमा शङ्कास्पद कुराहरू रहेको अनुमान पनि गरिएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी टोली टुकुचा खोलाको पोइन्ट पत्ता लगाउन जय नेपाल हल क्षेत्रमा पुगेको थियो। डोजरले हलको कम्पाउन्डमा करिब 16 फिटको खाल्डो खन्दा टुकुचा खोला भेटियो। वडा नम्बर 4 स्थित निर्मल निवास पछाडिबाट सुरु भएको टुकुचा खोला बीचबाटै गायब भएको छ। पछिल्लो समय महानगरका मेयर बालेन्द्र शाह बालेन टुकुचा खोला अतिक्रमण हटाउन अध्ययन र गृह कार्य गरिरहेका छन्। सोही अनुरूप हात्तीसार क्षेत्रमा टुकुचाको भूमिगत सुरुङमाथि बनेका निजी घरहरू काठमाडौँ महानगरपालिकाले कानुन विपरीत भत्काएको भन्दै उच्च अदालत पाटनमा रिट पर्यो। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र विमल सुवेदीको इजलासमा परेको उक्त रिटको सुनवाई कार्तिक 1 गतेलाई सरेको रजिस्ट्रार थगिन्द्र कट्टेलले जानकारी दिए। उनका अनुसार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट एउटा प्रतिवेदनको प्रमाणित प्रतिलिपि प्राप्त नभएको भन्दै सुनवाई सरेको हो। यसअघि अदालतले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि झिकाउनु भनेको थियो, तर यसको निम्ति पत्राचार नै नभएकोले अन्तरिम आदेश छलफल सम्बन्धी सुनवाई गर्न नमिलेको अदालतको आदेशमा भनिएको छ। अन्तरिम आदेश सम्बन्धी छलफलका लागि कार्तिक 1 को पेशी तोकेर आवश्यक कागज पत्र पेश गर्नु भनेर अदालतले भनेको छ। मन्त्रालयले त्यसपछि सहसचिव जनकराज जोशीको संयोजकत्वमा यसबारे अध्ययन गर्न समिति गठन गरेको थियो। समितिले मुख्य दुई निष्कर्ष निकालेर मन्त्रालयलाई प्रतिवेदन बुझायो। उक्त स्थानमा टुकुचाको नक्सा नै छैन, नक्सामै नदेखिएको कुरा रेखाङ्कन गर्न मिल्दैन, कानुनले नै त्यसरी रेखाङ्कन गर्ने अधिकार आफूहरूलाई दिएको छैन भन्ने जोशीको कार्यदलले दिएको प्रतिवेदनमा उल्लेख छ। काठमाडौँ उपत्यका भित्रका नगरपालिका र नगरोन्मुख गाविसहरूमा गरिने निर्माण सम्बन्धी मापदण्ड 2064मा नेपाल सरकार मन्त्री परिषदबाट 2065 मङ्सिर 1 मा भएको संशोधन समेतको प्रमाणित प्रतिलिपि बागमती सभ्यता एकीकृत विकास समितिबाट 3 दिनभित्र झिकाउन पनि अदालतले भनेको छ।
काठमाडौँ उपत्यकाले देखेको सपना अधुरै छ। फोहोर व्यवस्थापन, ट्राफिक व्यवस्थापन र सफा स्वच्छ अनि हराभरा काठमाडौँको निर्माण प्रक्रिया सुरु होला भनेर आशा र भरोसामा बसेका आम उपत्यकावासीको अनुहारमा खुसी छाउन भने सकेको छैन। फुटपाथ अनि निर्माण स्वीकृति नलिएका संरचना भत्काउने, तर त्यो फोहोर र भदगोललाई अव्यवस्थित नगर्दा काठमाडौँको दृश्य झनै कुरूप भएको छ। स्वतन्त्र उम्मेदवारीबाट निर्वाचित बालेन शाहको चुनावी एजेन्डा अनुसार काम कारबाही किन अगाडि बढेको छैन भन्ने विषयमा हामीले निगरानी थालेका छौँ। हामी उपत्यकावासीले उपत्यकाबारे देखेको सपना बारम्बार सम्बन्धित निकाय र सरकारवालाहरूसम्म पुर्याइरहनेछौँ। आम उपत्यकावासीको एउटै सपना छ, पर्यटकीय र सांस्कृतिक नगर निर्माण गर्ने। यहाँका जनताको त्यस्तो ठुलो अपेक्षा मा केही पनि छैन। खालि धुलो धुवा रहित सफा र हराभरा काठमाडौँ, खाल्डा खुल्डी नभएको सडक र ट्राफिक जाम नभएको काठमाडौँ, बस यति नै हो काठमाडौँवासीको चाहना। यसमा न महानगरको कुनै योजना र भिजन आउन सकेको छ, न त सरकारको नै। सरकारवालाहरूले यस विषयमा गम्भीरपूर्वक ध्यानाकर्षण गर्नुपर्ने देखिन्छ। प्रस्तुत छ एउटा रिपोर्ट।
देशको संघीय राजधानी, देशकै ठूलो महानगरपालिका, देशभरका सहरमध्ये सबैभन्दा धेरै मानिसको बसोबास गर्ने ठाउँ हो काठमाडौँ महानगरपालिका। देशको राजधानी भइसकेपछि देशभरका मानिसको पहिलो रोजाइ काठमाडौँ हुनु पनि स्वाभाविक नै हो, चाहे त्यो शिक्षामा होस् या रोजगारीमा नै किन नहोस्। तर विडम्बना, काठमाडौँ जस्तो देशकै संघीय राजधानी र प्रमुख सहरको सडकको अवस्था अहिले पनि अस्तव्यस्त र दयनीय छ। कतै खाल्डाखुल्डी त कतै हिलाम्मे र धुलाम्मे बाटो छ। चिल्लो सडकको व्यवस्थापन र निर्माण त परकै कुरा, पुनर्निर्माणको काम समेत सरकारी निकायहरूले व्यवस्था गरिरहेका छन्। पहिले बनेका सडकहरूमा बिछ्याइएको कालो पत्रे उकिएर गइसक्यो। बाटोमा खाल्डा खुल्डी, धुलो हिलो र ढलका पाइप बिछ्याउन महिनौ दिनसम्म पनि सडकमा व्यवधान खडा गरिन्छ। भत्किएको सडकमा दुर्घटनाको जोखिम त छँदैछ, साथमा सृजित व्यवधानले आवत जावतमा झनै सकस पुगेको देखिन्छ। सरकारी निकाय र राजनीतिक दलका प्रतिनिधिहरू विकासको कुरामा सवाल जवाफमा नै सीमित छन्। चुनावका बेला बाध्यताले गरिएको कालो पत्रे र सडक निर्माण केही महिना नबित्दै भत्किएर पुनः उस्तै हुन्छ। दीर्घकालीन रूपमा समस्याको समाधान गर्दा आफूले पनि प्रयोग गर्न सहज र छिटो हुन्छ भन्ने महसुस गर्न जनप्रतिनिधिहरूले सकिरहेका छैनन्। कतै सडक भत्काएर छोडिएको छ भने कतै बीच बाटोमा नै ढलका लागि खाली ठाउँ वारपार गरेर छोडिएको छ, कतै टायर ढुङ्गा थुपारिएको छ भने कतै बाँस रड जस्ता सामग्री बाटोमै छरपष्ट छन् त कतै ट्राफिक पुलिसका होर्डिङ बोर्डहरू छरपष्ट देखिन्छन्। राजधानी भएपछि विकासका संरचनाहरू कस्तो हुनुपर्छ यो सबै हामीलाई थाहा नै छ। दीर्घकालीन रूपमा समस्याको समाधान गर्दा आफूले पनि प्रयोग गर्न सहज र छिटो हुन्छ भन्ने महसुस गर्न प्रतिनिधिहरूले गर्न सकेका छैनन्। राजनीतिक दलका प्रतिनिधित्व र सरकारले सडक विकासलाई व्यवस्थित गर्न नजान्दा र नसक्दा, अझ भनौं प्राथमिकतामा नराख्दा हरेक दिन आम नागरिकहरूले दुःख भोग्नु परिरहेको छ। जब जब चुनाव नजिकिँदै जान्छ तब तब विकास निर्माणका नाममा काम गरिएको जस्तो देखाइन्छ। जनताबाट चुनिएका प्रतिनिधिहरूलाई नै जनताको चासो छैन। चुनावको बेलामा जनताका घर दैलोमा पुगेर विभिन्न आश्वासन देखाएका प्रतिनिधिहरू नै आफ्नो वचनमा अडिग हुन सकेको देखिँदैनन्। चुनाव जित्ने लोभले मात्र आश्वासन देखाएर हुँदैन, वास्तविकता र व्यवहारमा पनि कामहरू पूरा गरेर देखाउनु पर्छ भन्ने कुरा हाम्रा जनप्रतिनिधिहरूले कहिले बुझ्ने? जनताको मन जित्नलाई झुटा आश्वासन होइन, जनताका लागि सहज वातावरणको निर्माण गर्नु अहिलेको आवश्यकता हो। तर अहिलेसम्म पनि जनताका कुरा बुझ्ने प्रतिनिधिहरू कोही पनि देखिँदैनन्। सबै आफ्नो व्यक्तिगत स्वार्थको पछाडि मात्र दौडिरहेका छन्। अबको निर्वाचनबाट व्यक्तिगत स्वार्थ पूरा गर्ने होइन, जनताका कुराहरू बुझेर देश निर्माणका कार्यमा जनतासँगै हातेमालो गरेर अघि बढ्ने जनप्रतिनिधिको खाँचो छ।
चाडपर्व नजिकैसँगै बजारमा अहिले हरेक वस्तुमा चरम मूल्य वृद्धि भइरहेको छ। 2075मा 3.68% को मूल्यवृद्धि 2078सम्ममा बढेर 7.60 पुगेको थियो। अहिले यो मूल्यवृद्धि प्रतिशतमा होइन, मिटर ब्याजीहरूको झैँ चर्को मिटरमा वृद्धि भइरहेको छ। हरेक समय र हरेक साल उही व्यथिति, उही हैरानी। यसको नियमन र नियन्त्रण कसले गर्ने? उपभोग्य वस्तुहरूमा अखाद्य पदार्थ त कति हो कति। दसैँमा आउन थालेका खसी बोकामै रातो र हरियो स्टिकर राख्नुपर्ने भएको थियो। वैधानिक रूपमा भित्रिने खसी बोका त चेक जाँच होला, तर अवैध रूपमा भित्रिएका खसी बोकाले कतिको दसैँ तिहार बिगार्यो थाहै छैन। जुन सरकार आए पनि र जो जो आए पनि दुर्दशा उही भोग्नुपर्ने बाध्यतामा दोष कसको र के को? शासकीय स्वरूप र राज्य प्रणालीको कि पात्र र प्रवृत्तिको। जनताले नेता फेरे, व्यवस्था फेरे, केही सिप लागेन। अब के फेर्दा देश बन्ला? यसको नियन्त्रण र नियमन किन भइरहेको छैन? यो रिपोर्ट।
जब जब चाडपर्व नजिकिँदै जान्छ, व्यवसायीहरूमा उपभोग्य वस्तुको नयाँ मूल्य सूची निकाल्ने होडबाजी नै चल्छ। यो अहिलेको मात्रै समस्या होइन, हरेक वर्ष दशैं र तिहार नजिकिँदै गर्दा तेल, चिनी, चामल, दाल, आटा, मैदा, तरकारी लगायतका उपभोग्य सामानको मूल्य बढाउँदै उपभोक्ताको ढाड सेक्ने काम हुने गरेको छ। व्यापारी र उद्योगीको चलखेलबाट यस्तो समस्या आउने गरेको छ, जसमा न त उपभोक्ता कर्मी बोल्न सक्छन्, न त जिम्मेवार निकायले कुनै कारबाही नै गर्न सक्छन्। दैनिक उपभोग्य सामग्रीको मूल्य दिन प्रतिदिन बढिरहेको छ। एकाएक मूल्य बढ्दा उपभोक्तासँगै व्यवसायी पनि आजित भएका छन्। जब चाडपर्व आउँछ सोही समयमा मूल्य वृद्धि हुँदा उपभोक्ता निकै मारमा पर्ने गरेका छन्। उपभोग्य वस्तुको उत्पादन गर्ने थोक विक्रेता र फुटकर विक्रेताहरूले दैनिक जसो यसको मूल्य बढाउँदै उपभोक्तालाई ठगिरहेको तथ्य बेला बेलामा सार्वजनिक भइरहेको नै हुन्छ। बजारमा त्यो अवस्था प्रष्ट रूपमा नै देखिन्छ। यसलाई सम्बन्धित निकायले तत्काल समाधान गरेर तत्काल मूल्य वृद्धिको नियन्त्रण गर्नतर्फ लाग्नुपर्छ। बजारमा दैनिक उपभोग्य वस्तुको भावमा बिना कारण वृद्धि भएको देखिन्छ। बजारमा हुने प्राय सबै उपभोग्य वस्तुमा मूल्य वृद्धि भएकै छ। व्यापारीले उपभोग्य वस्तुको पसलहरूमा मूल्य सूची समेत राखेको पाइँदैन। मूल्य सूची राख्न नसक्नु उपभोक्ता ठगी गर्ने नियत नै देखिन्छ। अघोषित रूपमा भाउ बढाउनु सरासर ठगी नै हो। यसलाई कानुनी दायरामा समेत राज्यले ल्याउन सक्नुपर्छ। पछिल्लो समय फलफुलमा पनि उपभोक्ताहरू धेरै नै ठगिने गरेका छन्। खुले आम व्यापारीहरूबाट बिना कारण मूल्य बढाउँदा समेत नियमन गर्ने निकाय समेत मौन देखिनु राम्रो भने पक्कै होइन। तत्काल मूल्य वृद्धि नियन्त्रण गर्नतर्फ जानुपर्छ। मूल्य बढाएर कालो बजारी गर्नेलाई तत्काल कारबाही गर्नुपर्छ। उपभोक्तालाई सहज र सुपथ मूल्यमा उपभोग्य सामग्री किन्न पाउनुपर्ने व्यवस्था राज्यले गरिनुपर्छ। सम्बन्धित निकायले वातावरण तयार गरिनुपर्छ। विभिन्न बहाना बनाएर उपभोक्ता ठग्ने व्यापारीलाई नियमनको आवश्यकता देखिन्छ। मूल्य मात्रै होइन, गुणस्तरमा समेत उपभोक्ताहरू ठगिँदै आएका छन्। व्यवसायीहरूले बिक्री वितरण गर्नुले गुणस्तरमा समेत ठगी देखिएको छ। यसमा प्रशासनले समेत चासो दिन जरुरी छ। कुनै बहानामा पनि उपभोक्ताहरू ठगिनु हुँदैन। यसको नियमन र नियन्त्रण राज्यले गर्नुपर्छ। अनुगमनका लागि खडा भएका विभिन्न संरचनाहरू र निकायहरूलाई क्रियाशील बनाएर बजार अनुगमन बढाउनुपर्छ। विभिन्न अवस्था र कारण देखाउँदै उपभोक्ता ठग्ने क्रम अझै पनि जारी नै छ। यसबाट बच्न उपभोक्ता सचेत हुनै पर्छ। उपभोक्ताहरू सचेत, जिज्ञासु र जानकार नहुँदासम्ममा उपभोक्ता ठगिनबाट बच्न सक्दैनन्। नियमन गर्ने निकायले बजार कडाई गर्न र गल्ती गर्नेलाई कानुनी दायरामा ल्याउन सकेमा मात्र बजार प्रभावकारी बन्न सक्छ, जसका लागि सबै सरोकारवाला निकायहरू समयमा नै सचेत हुन आवश्यक देखिन्छ।
आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईहरूको माया, साथ, सल्लाह र सुझाव सदैव निरन्तर दिइरहनुहुनेछ। हामी आम चासोको विषयहरूको साथमा जनताले उठाएका व्यथिति, बेरुजु, भ्रष्टाचार विरुद्ध जनताकै आवाजहरू बुलन्द गराइरहनेछौँ अनि सम्बन्धित र सरकारवालाहरूको ढोका ढकढकाइरहनेछौँ। सामाजिक विभेद र असमानताको समूल अन्त्य गर्नका लागि सचेतना सहितको निगरानी गर्दै निरन्तर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछौँ। कार्यक्रममा हामी आम निगरानीमा उठेका सवालहरूको, समस्याहरूको मात्रै उठान गर्दैनौँ, समाधानका विकल्प समेत दिइरहेनेछौँ। आउनुहोस्, हामीसँगै हातेमालो गर्दै यो अभियानमा सँगै अघि बढौँ। फेरि पनि म दोहोऱ्याउन चाहे, हामी कार्यक्रममा पहिलो सेक्सनमा उठेका विषयहरूको वास्तविक खोज कार्य सुरु गर्नेछौँ र दोस्रोमा हरेक विषयलाई तथ्य र सत्यका आधारमा सबुत प्रमाणहरूको खोजी गर्नेछौँ र निगरानी गरिरहनेछौँ। अन्तिममा हामी तथ्यसहित उठान भएका विषयको भण्डाफोड गर्नेछौँ। हाम्रो कार्यक्रम आम निगरानी आम नेपाली टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म हेम खड्का पनि बिदा माग्न चाहन्छु। नमस्कार।